जोजोलोपा नमस्ते दर्शकवृन्द, न्युज नेपाल एचडी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज हामी टोखा नगरपालिका स्थित टोखा बजारभित्र आएका छौँ। यो टोखा ऐतिहासिक नगरी हो। यो ऐतिहासिक नगरीमा आज शनिबारको दिन यहाँ चाहिँ फुड फेस्टिभल कार्यक्रम हुन्छ भन्ने जानकारी पश्चात न्युज नेपाल एचडी परिवार यहाँ आइपुगेको हो र हामीले यहाँ विभिन्न आम सर्वसाधारणहरू विभिन्न ठाउँबाट आउने आम मानिसहरूलाई केही प्रश्न पनि गरेका छौँ र यही टोखा नगरपालिकासँग सम्बन्धित कार्यपालिकाका केही सदस्यज्यूहरूलाई पनि हामीले केही प्रश्न गरेका छौँ। त्यो प्रश्नको उत्तर हामी यहाँहरूलाई देखाउने नै छौँ। दर्शकवृन्द, यो टोखा तपाईँहरूलाई कस्तो लाग्यो? यो महोत्सवको बारेमा तपाईँहरू यहाँसम्म आउनु भएको छ कि छैन? यदि आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि यो हामीले बनाएको भिडियो एकदमै उपयोगी हुनेछ।
नमस्कार, मेरो नाम डाक्टर कृष्ण पौडेल हो। म यही टोखा वडा नम्बर 3 को बासिन्दा हुँ। टोखा नगरपालिका विशेष गरी वडा नम्बर 3 मा यो जुन हामीले प्रत्येक शनिबार 3 बजेदेखि फुड फेस्टिभल, विशेष गरी मौलिक रैथाने खानाको प्रवर्धन, हाम्रो रैथाने कल्चर संस्कृतिको प्रवर्धनका हिसाबले जुन काम भइरहेको छ यो अत्यन्त सराहनीय छ। म वास्तवमा प्रत्येक शनिबार यहाँ आउने गर्छु, कोही आफन्तहरूलाई पनि आउन बोलाउँछु। अहिले पनि मेरो पोखरादेखि एकजना आमा आइपुग्नु भएको छ, उहाँलाई पनि हामी देखाउँदैछौँ यहाँको विशेष गरी संस्कृति, विशेष गरी अझ एकदमै धनी यो नेवारी फुड कल्चर चाहिँ अलिकति सबैलाई जानकारी हुने हिसाबले र यसको प्रवर्धन पनि हुने, सम्वर्धन पनि हुने, व्यापारीकरण हुने, बजारीकरण हुने यो राम्रो मौकाको रूपमा मैले देख्छु। यसमा मुख्यतः हामीले सरसफाइका कुराहरूमा ध्यान दिनुपर्ने देखिन्छ। खानाको रेटहरू पनि एकदम व्यवस्थित छ। अझै पनि जो यहाँ स्टलहरू सुरु गर्नुहुन्छ उहाँहरूलाई अनुरोध चाहिँ खानेकुराहरूको गुणस्तर, किनभने एकपटक आएको मान्छे फर्की फर्की आओस्, म त आइरहेको छु त्यसरी अरू पनि आउनु भन्ने खालको बनाऊ, यसलाई सम्वर्धन गरौँ, जोगाउँ, यो संस्कृति जोगाउन आवश्यक छ। यो पहल गर्ने सबैलाई धन्यवाद भन्न पनि चाहन्छु।
नमस्कार, म गणेशमान श्रेष्ठ, म टोखा नगरपालिका वार्ड नम्बर 3 मा बस्छु। म टोखा संस्कृति संरक्षित क्षेत्र विकास समितिको अध्यक्ष। यो टोखा महोत्सव, खाजा महोत्सव, टोखा सडक नेवा खाजा महोत्सव भनेर हामीले यसलाई पर्यटन दिवसको अवसरमा हामीले प्रारम्भ गरेको थियौँ। टोखा नगरपालिका वार्ड नम्बर 2 र 3 यसको आयोजक हो। टोखा संस्कृति संरक्षित क्षेत्र विकास समिति र नेवा गुठी यसको व्यवस्थापकीय जिम्मेवारी लिएर सञ्चालन गरिरहेको। स्थानीय समूह, महिला समूहहरू मार्फत चाहिँ यसलाई सञ्चालन गर्ने गरी दिदीबहिनीहरू आफैले घरमा हरेक परिकार बनाएर, नेवार परिकारहरू बनाएर यस सडक खाजा महोत्सवमा हरेक शनिबार चाहिँ राखेर व्यवसायको सञ्चालन गर्ने प्रक्रिया छन्। यो हाम्रो अहिले 27औं हप्तामा चलिरहेको छ र यो टोखा समग्र नगरपालिका वार्ड नम्बर 2 र 3 को यो मुख्य सडकमा हामीले यो आयोजना गरेका छौँ। योसँग सम्बन्धित टोखाको सांस्कृतिक पाटोलाई पनि हामीले जोड्दैछौँ। यसरी जोडेर टोखाको संस्कृति सम्वर्धन गर्ने काममा हामी लागिरहेको छौँ। यो भनेको हाम्रो संस्कार हो। टोखाको संस्कारलाई कसरी सबैलाई परिचित गराउने, कसरी पस्किने, सहुलियत दरमा नेवारी खाजा नास्ताहरू कस्तो छन् भन्ने खालको मान्छेहरूले मनोरञ्जन गरेर यो ग्रहण गर्ने व्यवस्था हामीले गरिरहेको छौँ। हरेक शनिबार रमाइलो शनिबार भनेर हामीले नेवारी चाहिँ सडक खाजा महोत्सव सञ्चालन गरिरहेका छौँ र यहाँ आइसकेपछि नेवारी सत्कारपूर्वकको यो नेवारी खाजा ग्रहण गर्न पाउँछ, एकदम सहुलियत दरमा खाजा ग्रहण। अन्यत्र नेवारी खाजा पसलको भन्दा आधी मूल्यमा चाहिँ यहाँ खाजाहरू चाहिँ पाउँछन् र अरू अरू चाहिँ यहाँको स्थानीय उत्पादनहरू पनि ग्रहण गर्न पाउँछन्, स्थानीय संस्कृति पनि प्रत्यक्ष अवलोकन गर्न पाउँछन्।
महत्त्व यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ है?
उत्पादन भएका हाम्रा घरेलु उद्योगबाट उत्पादन भएका कपडाहरूलाई पनि हामीले स्थान दिएका छौँ भने यहाँका दिदीबहिनीहरूले बनेका जुन उनका हुन्छन् ती हस्तकलालाई चाहिँ पनि हामीले प्राथमिकता साथ लिएर राखेका छौँ। आउनुहोस्, यहाँ भएको उत्पादनलाई पनि हजुरहरूले आफूलाई आवश्यकता अनुसार घरमा लिएर जान सक्नुहुन्छ र आफन्तहरूलाई पनि तपाईँले उपहारको रूपमा लिएर जान सक्नुहुन्छ। साथै यो टोखा भन्ने बित्तिकै चाकुको सहर, यहाँ चाकुको बाह्रै महिना हामीले चाहिँ यहाँ चाकुबाट उत्पादन भएका विभिन्न चाकुका परिकारहरू पनि हामीले पस्किरहेका छौँ। टोखाको चाकु खानुहोस् र त्यहाँ त्यसमा केही सुधार गर्नुपर्ने यताको केही गुनासोहरू छ भने राख्न सक्नुहुनेछ।
टोखा नगरपालिकामा हाम्रो यो टोखा 2 र 3 को बिचमा यो कोर यो हाम्रो जुन ठाउँ छ, यसमा चाहिँ हाम्रो प्रत्येक शनिबार यो खाजा महोत्सव त हामीले सञ्चालन गरिरहेका छौँ होइन। यो एकदमै प्रभावकारी भएको छ, सबै खुसी हुनुभएको छ। यहाँ आउने हाम्रा विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनी पनि एक दिन यहाँ चाहिँ जाउँ न भनेर अहिले आइरहनु भएको अवस्था छ। र यति मात्रै होइन, हाम्रो चाहिँ प्रत्येक शनिबार र मङ्गलबार हप्ताको 2 दिन चाहिँ हाम्रो हाट बजार पनि हामीले यहाँ सञ्चालन गरिरहेका छौँ। यहाँ चाहिँ हाम्रो एकदमै अर्ग्यानिक खानेकुराहरू, सागसब्जीहरू हामीले चाहिँ राख्न दिन्छौँ। बाहिरबाट हामीले टोटल रूपमा हामीले बाहिरको चाहिँ हामीले त्यो जुन खालको त्यो साग सब्जीहरू जुन यहाँ हामीले दैनिक रूपमा उपभोग गर्ने खाद्य वस्तुहरू चाहिँ हामीले ल्याउन दिँदैनौँ, त्यसलाई चाहिँ हामीले मनाइ गरेका छौँ। र हाम्रो यो टोखामा उत्पादन भएका चाहिँ अर्ग्यानिक खानेकुराहरू मात्रै हामीले यहाँ चाहिँ बेच्न वितरण गर्न हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। र यो भनेको अहिले हाम्रो चाहिँ यो चाहिँ एकदमै खानेकुरामा विषादी भएको हिसाबले धेरै जनमानसमा धेरै रोगव्याध बढेको होइन, त्यसले गर्दा धेरै मान्छेहरू समस्यामा परेको र यस्ताले विभिन्न रोगले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम रोगका शिकार भएको हुनाले विषादी मुक्त खाँदाखेरि हामी केही भए पनि अलिकति हामी हाम्रो जीवनको सुरक्षाको लागि होइन हामीले अर्ग्यानिक खाउँ, सुरक्षित हौँ।
नमस्कार। विशेष त यो नेवार समुदायको यो टोखा नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने नेवार समुदायको यो एमोरी मेला भने चाहिँ विशेष गरेर प्रत्येक शनिबार लाग्ने गर्छ। बिहानबाट बेलुकासम्मको यो मेला अत्यन्त यहाँहरूको नेवारीहरूको विशेष खानपिन यो जो नेवारी एमोरी मेला भनेर लाग्छ, नेवारीको विशेष त्यो खाजाहरू नास्ताहरू जो अमन रूपमा बनाइन्छ त्योहरूको रूपमा चाहिँ यहाँ विशेष प्रसारण हुन्छ। यो चाहिँ मेला निकै रमाइलो हुन्छ। म पनि टोखा नगरपालिकाकै एक सदस्य हो र मलाई चाहिँ यो निकै रमाइलो पनि लाग्छ। यहाँ आउँदाखेरि एउटा नयाँ नयाँ आइटमहरू खान पाउँछ, साथीभाइहरूसित मेलमिलाप गर्न पाउँछ। त्यसपछि नेवारी समुदायको जो पनि झल्किने चिजहरू छ हामीले देख्न पाउँछ। पोसाक देख्नुबाट लिएर सबै तपाईँको नेवारी खानपिन पोसाक तपाईँको सबै चाहिँ यसमा लाग्छ। त्यो चाहिँ एकदम रमाइलो लाग्छ मलाई यो ठाउँमा आएर। अर्को कुरा तपाईँको यसले गर्दाखेरि तपाईँको के छ भने एउटा इन्टरटेनमेन्ट पनि लाग्छ। शनिबारको दिनमा एउटा बच्चाहरू घरमा बसिरहेको हुन्छ, स्कुलबाट छुट्टी भएको हुन्छ, त्यो दिनमा चाहिँ एउटा विशेष रमाइलो पनि लाग्छ, इन्टरटेनमेन्ट लाग्छ। टाढा पनि छैन, नजिक छ, एउटा बिचमा भएको ठाउँ छ। नेवार समुदायको बस्ती हो यो टोखा नगरपालिका वार्ड नम्बर 3 मा पर्छ यो। यसमा चाहिँ रमणीय के छ भने सबै अब खानपिनदेखिबाट लिएर तपाईँको सबै चिजको मेलामा चाहिँ सबै चिजहरू तपाईँको पाउँछ यसमा।
जोजोलोपा, म रमेश श्रेष्ठ, मध्य बानेश्वरमा बस्छु। म हाँडी गाउँ गइरहेको थिएँ यस्तै फेस्टिभलमा, तर आज चाहिँ टोखा आउने धेरै इच्छा थियो, आज पुरा भयो। अब हाम्रो नेवार संस्कृति एकदम व्यापक छ, विशाल छ। नेपाललाई मात्र नभएर विश्वलाई पनि यो एउटा नौलो भइसक्यो। त्यसलाई जगेर्ना गर्न धेरै गाह्रो भइरहेको थियो। यस्ता क्रियाकलापले नेवार संस्कृति, नेवारको खाना, वेशभूषा सबै कुरालाई यसले जगेर्ना गर्छ र यसलाई थोरै बहुत स्थानीय सरकार काठमाडौँको मेयर बालेनलाई श्रेय जान्छ र स्थानीय कारोबार, स्थानीय संस्कृति रहनसहनलाई विकसित गर्न यस्तो किसिमको क्रियाकलाप हरेक ठाउँमा हुनु जरुरी देख्छु। एक किसिमको बेग्लै आनन्द आउँछ परिवारसँग रमाइलो मनोरञ्जन मात्रै नभएर उसलाई चाहिँ परिवारलाई, आफ्ना केटाकेटीलाई के छ त हाम्रो नेवा सभ्यता के हो, यसको संस्कृति कस्तो छ, खाना के छ, परिकार के छ, यो घरमा हरेक दिन बन्दैन तर यहाँ पाइन्छ, देखिन्छ, अनि स्थानीयको प्रमोसन पनि हुन्छ। यसकारण यस्तो किसिमको चिजबिजहरू हाम्रो हरेक समुदायमा हुनुपर्छ, नेवारमा मात्र होइन हरेक समुदायमा हुनुपर्छ, ताकि हामीले देखाउने भनेको नेपालको यस्ता चित्रहरू चाहिँ हो। नेपाल पृथक छ, त्यसकारण नेपालका मान्छेहरू एक किसिमले सुखी छन्, किनभने विभिन्न किसिमको परिकार, संस्कृति, परिवेश उनीहरूले भोगिरहेका छन्। धन्यवाद।
नमस्कार, म विक्रम श्रेष्ठ, म यहीँको हो। हाम्रो यो फेस्टिभल भएको झन्डै झन्डै 7 महिना जति भयो होला। अब म चाहिँ हाम्रो भक्तपुरको जुसहरू बेच्छु। अनि हाम्रो यहीँको स्थानीयहरूलाई अलिकति केही जस्तै अब इन्कम स्रोत बढाउनको लागि यहाँको वडाले अथवा नगरपालिकाले यति चान्स जस्तै दिनुभएको हो। अब भन्नै पर्दा जस्तै अब कस्तो छ भन्दाखेरि यो हाम्रो ऐतिहासिक नगर हो, यो पहिला यस्तो थिएन। अहिले अब जुन अब वडा अध्यक्ष अथवा वडा अध्यक्ष दुईटा अथवा नगरपालिकाले समग्र यस्तो कार्यक्रम बनाएको हो। अहिले यो अन्तभन्दा जस्तै म के सोध्छु भन्दाखेरि अन्तभन्दा यहाँ चाहिँ धेरै सस्तो अथवा जुन पनि जस्तै राम्रो भन्ने कुरा मैले बुझेको छु। हाम्रो कस्तो भन्दाखेरि यहाँ चाहिँ सबै कुरा अर्ग्यानिकै जस्तै अर्ग्यानिकै हो। हरेक जस्तै यहाँ सबै कुरा पुरै अर्ग्यानिकै, जस्तो रक्सी भयो, यहाँको हाम्रो जस्तै नेवारी पुरै नेवारीपनमा यो हाम्रो यो कार्यक्रम चलाएको हो। टोखा कस्तो छ भन्ने मान्छे नचिनेको मान्छे पनि यो चाहिँ अहिले सबै आउनु भएर चिनेको अवस्थामा हामी चाहिँ बुझ्छौँ।
म नारायण बहादुर थापा, घर साङ्ले खोला हो। साङ्ले खोला भए तापनि यो टोखा र साङ्ले खोला हाम्रो एकदम नङ र मासु जस्तो भएर मिलेर बसेको छ। जे पर्दाखेरि नि एक आपसमा हाम्रो समन्वय भएर मेलमिलाप हुन्छ। र टोखा भन्ने के हो भने टु भनेको उखु हो, तर टु मात्र लग्यो। त्यो टु भनेको उखु, उखुको चाहिँ हाम्रो यो खुँदो खाने भएर टुखा भनेर एउटा प्रख्यात पनि छ यो टोखा। अनि जस्तो चण्डेश्वरी भयो, चण्डेश्वरी माई भनिन्छ। अनि जस्तो सपनतीर्थ भयो, सपनतीर्थमा पनि कुष्ठरोगी धेरै वर्ष अगाडि त्यहाँ कुष्ठरोगी त्यहाँ पौडी खेलेर चाहिँ यसो नुहाउँदाखेरि ऊ राम्रो तन्दुरुस्ती भएर राम्रो कुष्ठरोगी विश्व भएको भएर अनि त्यसलाई भएर हाम्रो सपन तीर्थ भनेको हाम्रो यो सामकोशी गोङ्गो चोकबाट उत्तरपट्टि पर्छ टोखा भन्ने। यो एकदम राम्रो पर्यटकीय स्थल हो। यहाँ शान्त वातावरण छ, कुनै हावाला छैन, पुलिसले पनि यहाँ डिस्टर्ब दिएको छैन। हामी एक आपसमा एकदम राम्रो मेलमिलाप भएर बसिएको छ।
नमस्ते, मेरो नाम चाहिँ अमिरा डङ्गोल हो। अनि हाम्रो टोखामा चाहिँ अहिले फुड फेस्टिभल चलिरहेछ। अनि यो चाहिँ हाम्रो नेवाः लहना टोखाको ब्रान्च हो। हाम्रोमा चाहिँ 1 पानीदेखि 5 पानीसम्म नै छ, चाख्न आउन सक्नुहुन्छ। अनि डिफ्रेन्ट छोइलाहरू पनि छ, हामीसँग 5वटा छोइला पनि छ। हाम्रो चाहिँ प्रत्येक शनिबार चाहिँ यहाँ फुड फेस्टिभल लागिरहन्छ, हजुरहरू आउनुहोला। धन्यवाद।
गुणस्तर के कस्तो छ त्यो पनि अब एक दुईजनासँग चाहिँ फिडब्याक लिइदिनु नि त तपाईँहरूले।
फेरि पनि हामी यस्तै अन्य भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।